पानीको सदुपयोग गरे सुखमा बित्छ जिन्दगानी, दुरुपयोग गरे दुःखमै बित्छ जिन्दगानी। पानीमा आगो उकाल्ने क्षमता हुन्छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू नमस्कार। आज हामी कक्षा 11 मा रहेको जलस्रोत र उर्जा शीर्षकको वक्तृता लिएर प्रस्तुत भएका छौँ। यो अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 12 अर्थात् अन्तिम पाठ हो। यसमा हामी सबैभन्दा पहिला वक्तृताको सैद्धान्तिक परिचय दिनेछौँ। वक्तृताको सैद्धान्तिक चिनारी अर्थात् परिचय पश्चात हामी वक्तृताको नमुना वाचन पनि प्रस्तुत गर्नेछौँ। यो दुईटा कुराहरूमा यो भिडियो केन्द्रित रहनेछ। ल त सुरु गरौँ आजको भिडियो। वक्तृता भनेको के हो भन्नेबाट सुरु गरौँ। भाषण गर्ने खुबी वा चतुर्याइलाई हामी वक्तृता भन्दछौँ। वाक कौशल पनि भन्ने गरिन्छ। वक्तृताको पर्यायवाची शब्दका रूपमा प्रवचन, भाषण जस्ता शब्दहरूलाई लिने गरिन्छ। वक्तृतात्मक अभिव्यक्ति बोलाइ सिपसँग सम्बन्धित कला हो। विद्यार्थीहरूसँग भएको कुनै विषयको ज्ञानलाई आकर्षक र रोचक ढङ्गबाट अभिव्यक्त गर्न सक्ने कला वा सिपलाई नै वक्तृताका रूपमा लिने गरिन्छ। वक्तृताको विषय प्राय समसामयिक सन्दर्भको हुने गर्दछ। यसरी चाहिँ हामी वक्तृतालाई चिनाउन सक्दछौँ, वक्तृताको परिचय दिन सक्दछौँ। अब कुशल वक्ता बन्नका लागि के के चाहिन्छ तथा उत्कृष्ट वक्ता बन्नका लागि के के कुरा आवश्यक पर्दछ भन्ने कुरा गरौँ। उत्कृष्ट वक्ता बन्नका लागि विषयगत ज्ञान र कुशल अभिव्यक्ति क्षमता हुनु आवश्यक पर्दछ। विषयगत ज्ञान नभइकन र कुशल अभिव्यक्ति क्षमता नभइकन हामी कुशल वक्ता बन्न सक्दैनौँ। कुशल अभिव्यक्ति क्षमता अन्तर्गत आत्मविश्वास, प्रवाहपूर्ण शैली, भाषिक शुद्धता, विषयकेन्द्रित प्रस्तुति जस्ता कुराहरू आवश्यक पर्दछन्। विषयगत ज्ञान छ तर कुशल अभिव्यक्ति क्षमता छैन भने उत्कृष्ट वक्ता बन्न सकिँदैन। त्यस्तै कुशल अभिव्यक्ति क्षमता छ तर विषयगत ज्ञान छैन भने पनि हामी कुशल वक्ता वा उत्कृष्ट वक्ता बन्न सक्दैनौँ। तसर्थ उत्कृष्ट वक्ता वा कुशल वक्ता बन्नका लागि हामीलाई यी दुई कुराहरू आवश्यक पर्छ। वक्तृताको तयारी कसरी गर्ने त भन्ने कुराकानीतर्फ लागौँ। अब हामी वक्तृताको तयारीका लागि सबैभन्दा पहिला चाहिँ सामग्री सङ्कलन गर्नुपर्दछ। शीर्षकसँग सम्बन्धित पत्रपत्रिकाबाट, समाचारबाट, सन्दर्भ पुस्तकहरूबाट, अन्तर्वार्ता हेरेर, इन्टरनेटमा सर्च गरेर, रेडियो टिभीबाट वा पुस्तकालय अध्ययनबाट हामी सामग्री सङ्कलन गर्न सक्दछौँ। यसरी सामग्री सङ्कलन गरिसकेपछि उक्त सामग्रीलाई योजना निर्माण गर्नुपर्दछ। योजना निर्माणमा हामी सङ्कलित सामग्रीहरूलाई चाहिँ परिचय खण्ड, तथ्य कथन खण्ड, उपसंहार र निष्कर्ष खण्डमा व्यवस्थित गर्ने गर्दछौँ। यसरी योजना निर्माण गरिसकेपछि यसको भाषा जहिले पनि संक्षिप्त, सरल र स्पष्ट हुनुपर्दछ र अनि अन्तिममा प्रशस्तै अभ्यासहरू गरिएको हुनुपर्दछ। साथीहरूको अगाडि अभ्यास गर्ने, भाइ बहिनीहरू राखेर अभ्यास गर्ने र प्रतिक्रिया लिने काम गर्नुपर्दछ। त्यस्तै ठुलो ऐनाको अगाडि बसेर पनि हामी बोल्ने अभ्यास गर्न सक्दछौँ। जति अभ्यास गर्यो त्यति नै आउँछ, किनकि यो कुरासँग सम्बन्धित रहेको छ। कुरा गरे कुरा आउँछ, माछा मारे भुरा आउँछ भन्ने कुरा त हामीले सुनेकै छौँ। यसरी हामीले यसको सैद्धान्तिक परिचय प्रस्तुत गर्यौँ। सबैलाई धन्यवाद। सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरिएको छ। सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यसपछि हामी अब वक्तृताको नमुना वाचनतर्फ लाग्दछौँ। स्वीकार्नुहोस् नमुना वाचन।
नमस्ते, मेरो नाम सफल उप्रेती। म मकवानपुर बहुमुखी क्याम्पसमा अध्ययनरत 11मा अध्ययनरत विद्यार्थी। हाम्रो नेपाली पाठ्यपुस्तकको जलस्रोत र उर्जा भन्ने वक्तृत्वको नमुना वाचन लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु। आदरणीय सभाध्यक्ष महोदय, गुरु तथा गुरुआमाहरू, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्रहरू तथा मेरा सम्पूर्ण मित्रहरू, आज यस वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाएकोमा गर्वको म अनुभूति गर्दै मेरा आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो देश पृथ्वीको अलौकिक आनन्दको अपार प्रकृतिको छटासँगै विश्वको उच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान छ। जलस्रोतले सम्पन्न राष्ट्र हाम्रो देश। जलस्रोतको सम्भावनाहरू हिमाल झैँ अटल छन्, उच्च छन्। प्रकृतिको काखमा रोसी, कोशी, दुधकोशी, तामाकोशी हाम्रो इच्छा शक्तिलाई कुरेर बसिरहेको छ। गण्डकीको गहना, कर्णालीको कर्मयोग, मेचीको महानता, कालीको मौनता, बेगनासको सलिनता, फेवाको फैलावट, राराको रमिता हाम्रो इच्छा शक्तिलाई कुरिबसेको छ। यिनीहरूको सदुपयोगले हाम्रो धरती हराभरा बन्दछ, पोषण अमृत प्राप्त हुँदछ। यिनीहरूको उचित उपयोगले हामी व्यापार घाटा कम गर्न सक्छौँ। यिनीहरूबाट विद्युत उत्पादन गरेर विद्युत उत्पादन गरेर कल कारखाना खोल्न सक्छौँ अनि विद्युत बेचेर प्रशस्त व्यापार घाटा कममा गर्न सक्छौँ। आजको यस डिजिटल युक्त प्रविधिमा देखा परेको ऊर्जा सङ्कट हटाउनका लागि नवकरणीय ऊर्जा बिक्री गरेर हामी प्रशस्त आय आर्जन गर्न सक्छौँ।
पानीको विभिन्न स्वरूप हुन्छ, अग्लिनी, पग्लनी, गाड्नी र पानीबाट हिउँबाट पानी पग्लिएर पानीबाट बाफ बन्छ र बाफ हिमालको थाप्लोमा गएर झर्छ। पानीबाट विद्युत निकालिन्छ। यस्तो पानी, चमत्कारी पानीको सदुपयोग गरे सुखमा बित्छ जिन्दगानी, दुरुपयोग गरे दुःखैमै बित्छ जिन्दगानी। पानीमा आगो उकाल्ने क्षमता हुन्छ, विद्युत प्रशस्त मात्रामा निकालिन्छ। आज आदरणीय महानुभावहरू, आज हामी आफैसँगको बिना नचिनेर भौतारिरहेको कस्तुरी झैँ भएका छौँ। विकास निर्माणले त्यो विश्वलाई चकित पार्ने छिमेकीलाई टुलु टुलु हेरेर बसिरहेको छौँ। आज पनि यहाँको युवाहरू विदेशिन बाध्य छन्। स्रोत र साधनको कम अभावले गर्दाखेरि हामी अँध्यारोमा बस्न बाध्य छौँ। सिँचाइको आधुनिक उपाय अपनाउँद नसक्दाखेरि हाम्रो खेतबारीहरू बाँझै छन्। अझै पनि युवा शक्तिहरू विदेशिन बाध्य छन्। हाम्रो यस अवस्था बदलेर विश्व प्रतिस्पर्धा होमिन सक्ने क्षमता जलस्रोतमा छ। आज सुनदेखि लसुनसम्म, चामलदेखि यो अवस्थामा बदलेर विश्व प्रतिस्पर्धा होमिन सक्ने बनाउने जलस्रोतमा मात्र छ। हामी अमृत समान यहाँको पानी बोतलमा बेचेर विश्वको मानिसको तिर्खा मेटाउन सक्छौँ, कर्णालीमा जलविहार, कोशी हिमालका सिँचाइको व्यवस्थापन गरेर धरती हराभरा बनाउन सक्छौँ। आज सुनदेखि लसुनसम्म, प्याज, चामलदेखि प्याजसम्म अर्काको देशबाट किनेर खाने हाम्रो परिवर्तनमा यो मुख्य आधार बन्न सक्छ। यहाँको हाम्रो बन्न सक्छ, मुख्य आधार बन्न सक्छ। परिश्रम र पसिनालाई विवेकमा परिवर्तन गरेर विकासको पहाड बन्न सक्छ। यहाँको उर्वरा सिँचाइको व्यवस्थापन गरेर विश्व बजारमा बेच्नुपर्छ। युवाको पसिना स्वदेशमै पोख्नुपर्छ। यहाँको बाटो पाटो सुन्दर छ, पवित्र छ, अनमोल छ, मात्र यसलाई सजाउने र सिँगार्ने युवा शक्तिको कमी छ, सिप र प्रविधिको कमी छ। यो स्वच्छ हावापानीमा हुर्केको फलफुल, बगरमा फल्ने तरबुजो, पहाडमा कागती, सुन्तला, स्याउ, नास्पति लगायतको अझ बढी उत्पादन हुन्छ। हामीले आफ्नो घरका हजारौँ सम्भावनाहरू लत्याएर विदेशमा भेडा बाख्रा चराउन जान बाध्य छौँ। हामीले आफ्नो घरका हजारौँ सम्भावनाहरू लत्याएर मरुभूमिमा भेडा बाख्रा चराउन जान बाध्य छौँ। यस अवस्थामा बदलिनलाई जलस्रोतको उचित प्रयोग गर्नुपर्ने छ। यदि हामीले यसको उचित प्रयोग गर्न सक्यौँ भने विश्वका बेरोजगारहरू यहाँको मैदानमा बाख्रा चौरी चराउन आउने छन्, जलविहारका लागि पर्यटन आउने छन्, कोशीको लागि पर्यटन आउने छन्। आउनुहोस्, हातेमालो गरौँ, ह्यातुङमा पर्यटन पुऱ्याउँ, राराको रमिता विश्वलाई देखाउँ, कर्णालीको लम्बाइ, गण्डकीको गहिराइमा नेपाली जनमतलाई फैलाउँ। आउनुहोस्। यति भन्दै हस्त बिदा लिन्छु। धन्यवाद।